सबैजनालाई जय मसीह। म आज सहमतिको शक्ति अथवा एकताको शक्तिको बारेमा म तपाईहरूको बिचमा बाइबलको वचनद्वारा केही कुराहरू बोल्न गइराखेको छु। उत्पत्ति 11:1-7 पदसम्म हेर्दाखेरि यहाँ चाहिँ पृथ्वीमा जब जल प्रलय भयो, 40 दिन 40 रातको जब जल प्रलय भयो, त्यस पछाडि मानिसहरू जुन नुहाको परिवारबाट थुप्रै मानिसहरू फैलिसकेका थिए हैन, जताततै फिजिया। त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेट्टाएर त्यहीँ बसोबास गरे। अनि 3 पदमा तिनीहरूले आपसमा भने, लौ हामीहरू ईँट बनाएर पोलौँ। ढुङ्गाको सट्टा ईँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर बनाऊ र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ भनेर यहाँ मानिसहरूले सहमतिमा के गर्दैछन्, सल्लाह गर्दैछन् होइन। एकअर्कामा सहमति भएर उनीहरूले योजना बनाउँदैछन् र उनीहरूले भन्दैछन् कि ढुङ्गाको सट्टामा इँट र हिलोको सट्टामा अलकत्रा प्रयोग गरेर स्वर्गसम्मै पुग्ने धरहरा बनाऊ भनेर उनीहरूले सहमतिमा सल्लाह गर्दैछन् र उनीहरूले बनाउन पनि थाले। अनि 5 पदमा हामी हेर्छौँ, मानिसका सन्तानले बनाइरहेको सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गर्यो भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आमेन। परमप्रभुले भन्नुहुन्छ कि जब मानिसहरू सहमति हुन्छन्, जब मानिसहरू एकतामा आउँछन् कि तिनीहरूले बनाएको कुनै पनि कुराहरू असम्भव हुने छैन। त्यसैले आज हामी हेर्छौँ भने सबै मण्डलीहरूमा होइन, मण्डलीहरूमा पनि मानिसहरू बिच कसै कसैको विचार भावनाहरू नमिलेको हामी देखिराखेका छौँ। तर हामी एक अर्काको विचार र भावनालाई बुझेर सहमतिमा हामी अगाडि बढ्यौँ भने हामीले पनि भोलिको दिनमा यो देशलाई उथल पुथल पार्नलाई हामीले पनि होइन कुनै कमी हुने छैन। यो देशमा परिवर्तन ल्याउनलाई, यो देशमा परमेश्वरका राज्य ल्याउनलाई हामी पनि कमी हुने छैनौँ। त्यसैले मैले तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने, जब हामी सहमत हुन्छौँ, जब एक अर्कामा हामी सहमत हुन्छौँ, हामीले बनाएका योजनाहरू पनि कुनै पनि असफल हुने छैन होइन। किनकि यहाँ त हामी एकअर्कामा सहमतै छैन। हामी संसारमा हेर्छौँ भने होइन, अहिले संसारमा हेर्छौँ भने हो, अहिले के भन्छ लोकतन्त्र आए पछाडि फेरि राजा ल्याउने भनेर राजावादीहरू हिजै हामी हेरिराखेका थियौँ। काठमाडौँमा आन्दोलन चलिराखेको छ, दुईजनाको पनि मृत्यु भइसक्यो होइन। यस्तो हिंस्रक एकदम उग्रवादी भएर एकअर्काले खुट्टा तान्ने, एकअर्कालाई सिद्ध्याउनेतिर लागेका छन्। तर यो नेपालको परिवेशमा हेर्ने भने नेपालमा पनि एकअर्काको विचारलाई सम्मान गरेर अलि राम्रो राम्रो काम गर्ने मानिसहरूलाई साथ दिएर उनीहरू अगाडि बढ्यो भने यो नेपाल पनि स्विजरल्यान्ड बन्न टाइमै लाग्दैन होइन। अहिले त के छ, के अरे कुलमान घिसिङले कति राम्रो बिजुलीको उसमा कति राम्रो काम गरिराखेका थिए, उनलाई के भयो, सरकारले 0 नम्बर दिएर उनलाई अहिले पदबाट हटायो नि होइन, हामीले देखिराखेका छौँ। त्यसैले तपाईँ हामी पनि हेर्दा मण्डलीहरूमा पनि फुट आइराखेको, विचार भावनाहरू नमिलेको हामीले देखिराखेका छौँ। तर हामी पनि परमेश्वरको राज्यमा एकजुट भएर मण्डलीभित्रका हामी विश्वासीहरू अथवा हामी मण्डली मण्डली एकजुट भएर हामी अगाडि बढ्यौँ भने यो देशमा पनि परमेश्वरका राज्य ल्याउनलाई हामीले केही समय लाग्दैन होइन। हामी पनि एकअर्कामा यसरी एकता भएर सहमतिमा हामी अगाडि बढ्दै गयौँ भने कुनै कुरा असम्भव हुँदैन हाम्रो लागि पनि। कमिलाको उदाहरण म तपाईँहरूको बिचमा भन्न चाहन्छु होइन। हामी हेर्छौँ भने कमिलाहरू त यति साना साना हुन्छ होइन, तर तिनीहरूले कत्रो यत्रो ठुल्ठुलो फट्याङ्ग्राहरू किराहरू बोकेर हिँडालेको हुन्छ होइन। तिनीहरूले एक्लै त केही गर्न सक्दैन नि। यो कमिलाले यसो गर्छ अरे कि एकजना आरा खोज्न जान्छ अरे, अनि जब एकजनाले आरा भेट्टायो भने उसले त के गर्छ, बोक्नै सक्दैन होइन। अनि ऊ फर्केर गएर घरमा गएर अनि आफ्नो साथीहरूलाई सबैलाई बोलाउँछ अरे के, त्यो फ्यामिलीलाई आफूसँग बस्ने। अनि त्यस पछाडि त्यो सबैजना आउँछ होइन, मिलेर आउँछ। अनि उनीहरू सबैजनाले मिलेर त्यो कति ठुल्ठुलो कमिला सानो हुन्छ र नि, तर उनीहरूको आरा कति हुन्छ, ठुल्ठुलो फट्याङ्ग्रा किराहरू उनीहरूले बोकेर लगेको हामी देखिराखेका हुन्छौँ होइन। त्यसैले सहमतिमा केही कुरो असम्भव छैन। जब हामी सहमतिमा कामहरू गर्छौँ भने सबै कुरा सफल हुन्छ। त्यसैले मैले तपाईँहरूको बिचमा आज एकताको शक्ति अथवा सहमतिको शक्तिले के गर्न सक्दो रहेछौँ त भन्ने कुराहरू मैले राख्दैछु।
अनि जब यहाँ हामीले उत्पत्ति 11मा हेर्छौँ भने त्यहाँ मानिसहरू एउटै भाषा र एउटै बोली बोलेर उनीहरूले के गरे, एउटा योजना बनाए होइन। हामी पनि स्वर्गैसम्म पुग्ने एउटा धरहरा निर्माण गरौँ भनेर उनीहरूले योजना बनाएर उनीहरूले त्यो धरहरा पनि बनाए होइन। उनीहरू त स्वर्गैसम्म पुग्ने धरहरा पनि निर्माण गरे के। अनि त्यो जब परमप्रभुले देख्नुभयो र यदि परमप्रभुले उनीहरूको भाषा खलबल नपारिदिनु भएको भए र एकअर्काको बोली बुझ्न नसक्ने नबनाइदिनु भएको भए त उनीहरूले स्वर्गसम्मै पुग्ने धरहरा पनि निर्माण गरी छाड्थे होइन। तर परमप्रभुले त्यो देख्नु हुँदै गर्दा उहाँले त्यो धरहरा स्वर्गैसम्म नपुग्दै उहाँले खलबल पारिदिनु भयो, भाषा खलबल पारिदिनु भयो, एकअर्काको बोली बुझेनन्। त्यस पछाडि ती मानिसहरू तितर बितर भएर कोही पूर्वतिर, कोही पश्चिमतिर, कोही उत्तरतिर, कोही दक्षिणतिर फैलिएर उनीहरूले त्यो योजनालाई पुरा गर्न सकेनन्। त्यसैले आज पनि तपाईँ हामीले जुन एकतामा हामी अगाडि बढौँ भनेर कुरा उठाउँदै गर्दा शैतानले पनि कस्तो गराउँछ आज तपाईँ हामीलाई एकअर्काको बिचमा कुरा नमिल्ने, फाटो ल्याउने होइन। घर परिवारमा, मण्डलीभित्र अथवा मण्डली मण्डलीभित्र एकअर्काको मण्डली हो, फलानाको चर्चको विश्वासी भन्छ, अर्को मण्डलीको मान्छेले फलानाको चर्चको विश्वासी भन्छ। त्यो मण्डली मण्डलीमा पनि एकता छैन क्या होइन। पास्टर पास्टरहरू बिचमा पनि दुश्मनी भइराखेको हामी देखिराखेका छौँ, खुट्टा ताना तानको छ कि अहिले तपाईँ हामीले देख्दै गर्दा यो सब शैतानको योजना। किनभने जब हामी एकतामा भएर अगाडि बढ्छौँ भने शैतानको राज्य नष्ट गर्न हामी समय नै लाग्दैन होइन। शैतानलाई खुट्टामुनि धुलो पार्न हामी समय नै लाग्दैन। त्यसैले मैले तपाईँहरूको बिचमा यही कुरा भन्न चाहन्छु र अर्को पद पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। मत्ती 18:19 पदमा पनि परमप्रभुले भन्नुहुन्छ कि मत्ती 18:19 पदमा म तपाईँहरूको बिचमा म आफै पाठ गर्नेछु। पनि परमप्रभुले भन्नुहुन्छ कि फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। आमेन। यहाँ पनि परमप्रभुले भन्नुहुन्छ कि फेरि दुई या दुईभन्दा बढी सहमति भएर जे माग्छौ तिमीहरूले, सहमतिमा जे माग्छौ त्यो मैले तिमीहरूको पुरा गर्नेछु भनेर उहाँले हामीलाई भन्नुभएको छ। त्यसैले तपाईँ हामी पनि आज एकजुट भएर होइन, हामी यहाँ संसारमा छँदा फलानाको चर्चको विश्वासी, अर्को चर्चको विश्वासी भन्ने व्यवस्था गर्ने, जब स्वर्गमा जान्छौँ नि त्यहाँ परमेश्वरको राज्यमा त यो चर्चको त ऊ चर्चको भनेर कुनै भेदभाव हुँदैन। एक दिन जुम सङ्गतिमा भेला हुन्छौँ अनि गुरुआमाले भन्नुहुन्छ कि एकजनाले 1000 जनालाई जित्न सकिएला अरे होइन, तर 2000 दुईजना मिल्यो भने 10,000 जनालाई जित्न सकिन्छ अरे होइन। त्यही भएर तपाईँ हामी पनि एकजुट भएर शैतानको राज्यलाई नष्ट गर्नलाई हामी यो मण्डलीभित्र हामी अहिले थोरैजना भए तापनि एकदमै आत्मिक रूपमा बलियो भएर हामी अगाडि बढ्यौँ भने शैतानको राज्यलाई नष्ट पार्न हामी सफल हुनेछौँ र यो ठाउँमा परमेश्वरको राज्य एकदमै तीव्र रूपमा वृद्धि गराउन पनि हामी सक्षम हुनेछौँ। आजको वचनद्वारा तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि साँच्ची नै आज तपाईँ हामी बिचमा पनि होइन, उसले गर्छ उसले गर्छ अथवा पास्टर पास्टरनीले गर्छ, अगुवाले मात्र गर्छ भनेर हामीले एकजनालाई थोपर्ने होइन कि आज तपाईँ हामी जब परमेश्वरको छोराछोरी हुन्छौँ नि त्यो अधिकार भनेको तपाईँ हामी सबैमा बराबर हुन्छ। त्यसैले तपाईँ हामी एकजुट भएर अगाडि बढ्यौँ भने हामी यस ठाउँमा परमेश्वरको राज्य खडा गर्नलाई, मण्डली भवन खडा गर्नलाई हामी सफल हुनेछौँ। तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। त्यसैले यो काम त पास्टर पास्टरको हो, पास्टर पास्टरनीको हो, यो काम त अगुवाको हो, यो काम त लिडरको हो नभनिकन तपाईँ हामी एकजुट भएर सहमतिमा हामी अगाडि बढ्यौँ भने हामीले यो ठाउँमा नयाँ आत्माहरूलाई बचाउनलाई, यस ठाउँका मानिसहरूलाई उद्धार र मुक्तिलाई दिनलाई हामी सफल हुनेछौँ भन्न चाहन्छु।